Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्वाचनमा सजिलै टिकट कसले पाउँछ? जसले राजनीतिक नेतृत्वलाई पैसा दिन्छ। पैसाको बलमा टिकट पाउने ठेकेदारले मात्र होइन, ठेकेदारसँग प्रतिस्पर्धा गर्ने राजनीतिक कार्यकर्ताले पनि पैसाकै खोलो बगाउनु पर्ने बाध्यता छ। यसरी निर्वाचन महँगो हुँदा भ्रष्टाचार मौलाएको छ। निर्माण व्यवसायी महासङ्घ र जिल्लास्थित निर्माण व्यवसायी सङ्घबाट सङ्कलन गरेको सूचना अनुसार वडा सदस्यदेखि सङ्घीय सांसदसम्म 208 जनप्रतिनिधि ठेकेदार छन्। सङ्घीय संसदमा नै 6 सांसद ठेकेदार छन्। प्रदेशमा 18 सांसद ठेकेदार छन्। स्थानीय तहमा 184 जनप्रतिनिधि ठेकेदार छन्। यीमध्ये 38 जना स्थानीय तहको प्रमुख नै छन्। डोल्पा 1बाट प्रतिनिधि सभामा निर्वाचित नेकपाका सांसद धनबहादुर बुढा पछिल्लो पटक मन्त्री परिषद पुनर्गठन हुनुअघि केपी ओली नेतृत्वकै सरकारमा संस्कृत, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री थिए। उनी हिमाली निर्माण सेवा निर्माण कम्पनीका सञ्चालक हुन्। त्यस्तै प्रदीप कन्स्ट्रक्सनका सञ्चालक खड्काबहादुर खत्री पनि कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री बनेका थिए। नक्कली ब्याङ्क ग्यारेन्टी प्रकरणमा ब्याङ्किङ कसुरको अभियोग लागेपछि गत साउनमा उनी पदमुक्त भएका हुन्। सार्वजनिक पद धारण गरेको व्यक्ति कुनै पेसा व्यवसायमा रहँदा त्यहाँ स्वार्थको द्वन्द्व उत्पन्न हुने सैद्धान्तिक मान्यता छ। स्वार्थको द्वन्द्व भ्रष्टाचारको स्वरूप हो, तर नेपालमा स्वार्थको द्वन्द्वलाई राजनीतिक प्रणालीले नै स्वीकार गरेको छ। सरकारमा मात्र होइन, महत्त्वपूर्ण संसदीय समितिसम्ममा पनि ठेकेदार सांसदकै बोलबोला छन्, चल्छ। भौतिक पूर्वाधार लगायतका विकासे गतिविधि हेर्ने विकास तथा प्रविधि समितिमा ठेकेदार सांसद सदस्य छन्। काङ्ग्रेसबाट प्रतिनिधि सभाको समानुपातिक सांसद बनेका दोलखाका जीव छिरिङ लामा विकास तथा प्रविधि समितिमा सदस्य छन्। उनी लामा कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक हुन्। हिमढुङ एन्ड थोकर कम्पनीका अध्यक्ष बहादुर सिंह लामा पनि विकास समितिमा सदस्य छन्। नुवाकोटका लामा काङ्ग्रेसबाट समानुपातिक सांसद हुन्। अर्का ठेकेदार हरिनारायण रौनियार पनि विकास समितिको सदस्य थिए। पप्पु कन्स्ट्रक्सनका सञ्चालक रौनियार विरुद्ध भ्रष्टाचार अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि हाल सांसदबाट निलम्बनमा परेका छन्। उनी पर्सा 3बाट समाजवादी पार्टीबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भएका थिए। संसदको विकास तथा प्रविधि समितिले भौतिक पूर्वाधारसँगै सञ्चार तथा सूचना प्रविधि, खानेपानी, सहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतका विषयहरू हेर्छ। समितिमा ठेकेदार सांसदले आफ्नो व्यवसाय अनुकूल हुने गरी लबिङ गर्दै आएका छन्। पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ निर्वाचन प्रणाली महँगो भएकाले पैसावाला ठेकेदारहरू सांसद बन्ने अवस्था आएको बताउँछन्। निर्वाचन प्रणाली महँगो हुँदा कमजोर आर्थिक हैसियत भएका असल, त्यागी र नैतिकवान व्यक्ति प्रतिस्पर्धामा उठ्नै नसक्ने अवस्था बनेको छ। धनवान ठेकेदार र व्यापारीहरू निर्वाचन भएका छन्। गुरुङले भने निर्वाचन प्रणाली सुधार्ने राजनीतिक दल र सरकारले पनि ध्यान दिनुपर्छ। सार्वजनिक पद धारण गर्ने व्यक्तिले स्वार्थ औपचारिक रूपमा घोषणा गर्नुपर्छ। यसमा प्रायोजित भ्रमण, जनप्रतिनिधिको संसद हिरका गतिविधि, पुरस्कार सम्मान, कार्यकाल पछिको रोजगारी जस्ता क्षेत्र समेटिन्छन्। यही स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि भन्दै सङ्घीय सांसद दुवै सभाका छुट्टा छुट्टै नियमावली छन्। प्रतिनिधि सभा नियमावली 2075 र राष्ट्रिय सभा नियमावली 2075ले स्वार्थका द्वन्द्वका सम्बन्धमा कानुन व्यवस्था गरेको छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 26 अन्तर्गत दफा 216, 217 र 218मा प्रतिनिधि सभाका पदाधिकारी र सदस्यको आचरण र अनुगमन सम्बन्धीको व्यवस्था छ। नियमावलीको दफा 116मा बैठकसँग सम्बन्धित हरेक काम कारबाहीमा सदस्यले सार्वजनिक उद्देश्यलाई महत्त्व दिने तथा निजी स्वार्थ र सार्वजनिक स्वार्थबीच द्वन्द्व हुने स्थिति भए स्पष्ट रूपमा सार्वजनिक स्वार्थका लागि उभिनुपर्ने व्यवस्था छ। त्यस्तै सभा वा आफू सदस्य भएको समितिमा विचाराधीन विषयमा आफ्नो व्यक्तिगत वा निजी स्वार्थ गाँसिएको भए बैठक वा समितिलाई जानकारी गराई सो विषयमा हुने छलफलमा भाग नलिने लगायतका व्यवस्था पनि नियमावलीमा छ। नियमावलीको सांसदको आचरण अनुगमनका लागि समितिको व्यवस्था समेत गरेको छ। सांसदले आचार संहिता उल्लङ्घन गरेको प्रश्न सार्वजनिक रूपमा उठे वा कसैले समिति समक्ष सूचना दिए छानबिन गर्नुपर्ने उल्लेख छ। आचरणका सम्बन्धमा उठेका प्रश्नबारे सम्बन्धित सदस्य र अन्य व्यक्तिसँग तथा प्रश्न उठाउने व्यक्ति, संस्था वा सञ्चार माध्यमसँग आवश्यक जानकारी लिने व्यवस्था छ। छानबिनमा सांसदले आचरण उल्लङ्घन गरेको तथ्य भेटिए नभेटिएको स्पष्ट निर्णय गरेर बैठकमा प्रतिवेदन पेश गर्ने व्यवस्था नियमावलीमा छ।
राष्ट्रिय सभाको नियमावलीमा पनि यस्तै व्यवस्था गरिएको छ। तर नियमावलीमा संसदको आचरण अनुगमन गर्ने समिति गठन गर्ने व्यवस्था भए पनि हालसम्म यस्तो समिति गठन भएको छैन। आचरण अनुगमनको प्रावधान नियमावलीमा भए पनि अहिलेसम्म गठन भएको छैन। सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर राजननाथ पाण्डेले भने, यस्तो समिति स्थायी रूपमा भन्दा पनि आवश्यक पर्दा गठन गर्ने भन्ने मर्म नियमावलीको हो। सांसदको आचरण अनुगमनका लागि उजुरी पनि नआएको उनले बताए। कानुनले केही सैद्धान्तिक व्याख्या गरे पनि आचरणको परिभाषा र व्याख्या स्पष्ट पारेको छैन। आचरण प्रतिकूल गतिविधि गर्ने सांसदलाई हुने दण्डको व्यवस्था पनि नियमावलीमा छैन। सांसदको द्वन्द्व व्यवस्थापनका लागि कतिपय मुलुकले सांसदहरूले आफ्नो स्वार्थ घोषणा गर्नुपर्ने अभ्यास अँगालेका छन्। भारतमा राज्यसभाका सदस्यले 5 प्रकारका आर्थिक वित्तीय स्वार्थ घोषणा गरेका हुनुपर्छ। सांसद कुनै संस्थाको कार्यकारी पदमा रहने नहुने, नियमित पारिश्रमिक लिने गरी कुनै संस्थामा रहन नहुने, कुनै संस्थाको सेयर होल्डर हुन नपाउने, तलबी परामर्शदाता बन्न नपाउने र कुनै पेसागत संलग्नता हुन नहुने व्यवस्था भारतमा छ। त्यस्तै भुटानमा सांसदले सार्वजनिक हित प्रतिकूल हुने गरी निजी रोजगारी वा अन्य गतिविधि गर्न रोक लगाइएको छ। क्यानाडामा संसदका सदस्यलाई 60 दिनभित्र आफ्नो बाह्य गतिविधि घोषणा गर्नुपर्ने बाध्यकारी कानुन छ। बेलायतले पनि सांसदलाई बाह्य गतिविधि गर्न रोक लगाएको छ। प्रजातान्त्रिक मुलुकहरूमा स्वार्थको द्वन्द्वका दोषीलाई दण्डित गर्ने व्यवस्था छ, तर नेपालमा यस्तो अभ्यास पनि छैन। सुशासन तथा लागि स्वार्थको द्वन्द्व व्यवस्थापन हुनुपर्छ, तर यसमा हाम्रो कानुनी र संरचना संयन्त्र प्राप्त छैनन्। सार्वजनिक पदमा निर्वाचित भएपछि आफ्नो स्वार्थको घोषणा गर्न स्पष्ट कानुनी प्रावधान र अभ्यास हुनुपर्छ। संसदीय मामिला स्वार्थको द्वन्द्वबारे अनुसन्धानकर्ता किरण चापागाई भन्छन्। निर्वाचित भएपछि पनि संलग्न व्यवसायसँग अलग नहुने मात्र होइन, संलग्न व्यवसायसँग सम्बन्धित निर्णय गर्दा स्वार्थको घोषणा नगर्ने प्रवृत्ति पनि छ। निर्माण कम्पनी चलाउने व्यवसाय त्यस सम्बन्धी कानुन बनाउने संसदीय समितिमा छन्। संसदीय समितिहरूमा यसको स्पष्ट प्रतिबन्धित भएका देखिन्छ। सांसद पनि हुने र कुनै कम्पनीमा रहने वा व्यवसाय पनि गर्ने परिपाटीले स्वार्थको द्वन्द्व निम्ताउँछ। यो मुलुकको सुशासन र समृद्धिका लागि गम्भीर समस्या हो। प्रजातान्त्रिक अभ्यास भएका र विकसित मुलुकको लामो समयदेखि यसको प्रभावकारी व्यवस्थापन गर्दै आएको देखिन्छ। स्वार्थको द्वन्द्व व्यवस्थापन गर्नुपर्ने नेपालको पनि अन्तर्राष्ट्रिय दायित्व हो। संसद आफैले भ्रष्टाचार निवारण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई अनुमोदन गरिसकेकाले पनि नेपालका लागि यो बाध्यकारी छ। सार्वजनिक र निजी क्षेत्रमा स्वार्थको द्वन्द्वको कानुनी र नीतिगत व्यवस्थापन गर्नु सन्धि पक्षधर राष्ट्रहरूको हैसियतले नेपालको दायित्व हो। राज्यको थिङ्क ट्याङ्कका रूपमा रहेको नीति अनुसन्धान प्रतिष्ठानले हालै मात्र संसदमा स्वार्थको द्वन्द्वको विषयमा अनुसन्धान गरी प्रतिवेदन तयार गरेको छ। प्रतिवेदनले स्वार्थको द्वन्द्व सिर्जना हुनुका कारण अन्तर्राष्ट्रिय असल अभ्यास र स्वार्थको द्वन्द्व व्यवस्थापन नगर्दा देखिएको असर समेटेर सुझाव समेत प्रस्ताव गरेको छ। सो प्रतिवेदन प्रतिष्ठानले सरकारलाई बुझाइसकेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिको कुनै पेसा व्यवसाय रहँदा त्यहाँ स्वार्थको द्वन्द्व उत्पन्न हुने सैद्धान्तिक मान्यता छ। स्वार्थको द्वन्द्व भ्रष्टाचारको स्वरूप हो। यो मान्यतालाई नीति भ्रष्टाचारको महत्त्वका साथ प्रतिवेदनमा उठाएको छ। प्रतिवेदनले स्वार्थको द्वन्द्वलाई कानुनमै फौजदारी अपराध मानेर दण्डित गर्नुपर्ने सुझाव दिएको छ। नियमनका लागि पृथक र स्वतन्त्र संरचना बनाउनु पर्ने तथा छुट्टै छाता कानुन बनाउनु पर्ने सुझाव समेत छ। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा नै कम्तीमा 5 वर्षको सम्पत्ति र कर तिरेको विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुन बनाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। निर्वाचन ऐन र नियमावलीलाई संशोधन गर्न पनि प्रतिष्ठानले सरकारलाई सुझाव दिएको छ। नेपालको संसदले स्वार्थको द्वन्द्वका सम्बन्धमा कानुनी व्यवस्थाको सैद्धान्तिक अवधारणा मात्र अँगालेको छ। यो निर्देशनात्मक मात्र छ। प्रतिवेदनमा भनिएको छ, अब व्यवहारिक र बाध्यकारी बनाउनु पर्दछ। ठेकेदारको नामावलीमा रहेको छ छिपजिरिङ लामा कन्स्ट्रक्सनको निर्वाचन क्षेत्र समानुपातिकबाट लडेका लामा कन्स्ट्रक्सन प्रणालीका काङ्ग्रेस नेता हुन्। त्यस्तै बहादुर सिंह लामा समानुपातिकबाट निर्वाचित भएका हिमढुङ्गा एन ठोकर कम्पनीका नेता हुन्, उनी पनि काङ्ग्रेसका हुन्। त्यस्तै मोहन आचार्य, धनबहादुर बुढा, प्रेम तुलाचन, हरिनारायण रौनियर नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि बनेका ठेकेदारहरू हुन्। त्यस्तै अन्यहरूमा खड्काबहादुर खत्री सुर्खेत 2 का प्रदीप कन्स्ट्रक्सनका हुन्, उनी नेकपाका छन्। त्यस्तै चन्द्र लामा, बुद्धि कुमार राजभण्डारी, माया तामाङ बोहरा, गेल्बु सिंह बोहरा नेकपाका ठेकेदारबाट निर्वाचित जनप्रतिनिधि हुन्।
त्यस्तै गेल्बुसिंह बोहरा, विनोद कुमार खड्का, प्रमोद कुमार यादव, अशोक कुमार यादव, अर्जुन केसी, किशोर शाह कमल, वीरबहादुर शाही, भगत प्रसाद मल्ल, वीरेन्द्र बहादुर सिंह, इन्द्र बानिया, अशोक कुमार यादव, सञ्जय कुमार यादव, सिगासन कलावर, प्रेमबहादुर तामाङ पनि ठेकेदार हुँदै जनप्रतिनिधिमा निर्वाचित भएका हुन्। त्यस्तै निर्माण व्यवसायमा संलग्न मेयरहरूमा रहेका छन् गोरख बहादुर केसी सन्देश, भीमबहादुर साउद, मुरारी प्रसाद खतिवडा, विदुर लिङथेल, किरण सिंह, नेत्रराज अधिकारी, भीमबहादुर थापा भरत, भूपेन्द्र बहादुर चन्द, शिवप्रसाद ढकाल, रबिन राई, पदमबहादुर गिरी, अमर सिंह धामी, सन्जु पण्डित, लम्बेश्वर विष्ट निर्माण व्यवसायमा संलग्न रहेका मेयरहरूमा पर्दछन्। त्यस्तै गाउँपालिका अध्यक्षहरूमा ध्रुव श्रेष्ठ, प्रेमबहादुर तामाङ, यमबहादुर मल्ल, रामकृष्ण, बलबहादुर गुरुङ, पासाङ नर्बु शेर्पा, श्रवण जीसी, रामकुमार श्रेष्ठ, जितबहादुर राई, बालकृष्ण आचार्य, रोहित कार्की, कालीबहादुर साई, हरिबहादुर रोकाया, आशा तामाङ, योगेन्द्र युधिष्ठर खड्का, ईश्वरचन्द्र पोखरेल, कान्छालाल जिम्बा, तेजबहादुर तामाङ, ध्रुव श्रेष्ठ, योगेन्द्र सिंह तमाङ, गजेन्द्र बहादुर खड्का, इन्द्रबहादुर भण्डारी गाउँपालिकाका अध्यक्ष बनेका छन् ठेकेदारबाटै। त्यस्तै उपमेयरहरूमा ठेकेदारमा संलग्न उपमेयरहरूमा खड्क नेपाली, रामश्वर उप्रेती, कृष्णबहादुर दाहाल, शमशेर घिसिङ, नकुल थापा, विष्णु तिमिल्सिना, विजय कुमार लो, जगन्नाथ महर्जन, मधु गुरुङ, शङ्कर बास्तोला, रामचन्द्र पौडेल, राजेश खड्का, बसन्त थापा, रवि भण्डारी, हरिविकास जीसी, कृष्णसिंह बानिया, इन्द्रबहादुर तामाङ, धनबहादुर खड्का, समीर कास्की, केदार कार्की, खम्बध्वज बस्नेत, भरतसिंह बाइता, दीर्घ तीर्थ अधिकारी, तारा नरेश पौडेल, मोहन कुमार श्रेष्ठ, तुलसीराम बास्कोटा, खरसिंह दैरे, श्यामसुन्दर जोशी, गोविन्दराज सिलवाल, प्रेमकुमार श्रेष्ठ, दामोदर नेउपाने रहेका छन्। त्यस्तै अन्यमा बाबुराम अधिकारी, रोशन आचार्य, धनबहादुर साउद, चन्द्रदेव बोहरा, पासाङ शेर्पा, अरविन्द सिंह गैरे, प्रकाश सुदीप पौडेल, बिन्दुभूषण बस्नेत, भीमप्रसाद श्रेष्ठ, नारायण नेउपाने, एकराज सुनुवार, दिपेन्द्र थापा, रामप्रसाद गौतम, उमा प्रसाद दुलाल, रामकुमार थापा, कामी शेर्पा, बमबहादुर तामाङ, दिपेन्द्र घोरासैनी, मधुकर थापा, कमल थापा, सानु कान्छा तामाङ, कृष्णबहादुर खड्का, ईश्वर तिमिल्सिना, नरेश श्रेष्ठ, नारायण प्रसाद खनाल रहेका छन्। त्यस्तै अन्यमा राजकुमार श्रेष्ठ, गुणाखर अधिकारी, खगेन्द्र गिरी, मोती प्रसाद कणेल जैसी, भूपेन्द्र खत्री, सुखबहादुर गुरुङ, हेमप्रसाद पाण्डे, अमृत प्रसाद ग्यावली, आनन्द गुरुङ, कुमार पोखरेल, चेतराज बस्नेत, दिपेन्द्र कार्की, जयनरथ गिरी, रामबहादुर योगी, टेकबहादुर शाह, लक्ष्मीदत्त बोहरा, मदन चन्द, दामोदर महरा, गगन खाती, नवराज कोइराला रहेका छन्। त्यस्तै बजिर खड्का, दलबहादुर विष्ट, केशबहादुर रोकाया, वीरेन्द्र शाह, अमरबहादुर चयाङ, भरतबहादुर कठायत, मदन भण्डारी, खगेन्द्र राउत, वीरबहादुर रावल, गोपाल सिंह धामी, अजबहादुर रावल, शनि चित्राकार, फैसिङ तामाङ, ध्रुवकर केसी, कमलबहादुर तामाङ, हरिबहादुर तामाङ, शेरबहादुर तामाङ, कलशबहादुर चन्द, भुवन त्रिपाठी, रामजी अधिकारी, धनजित लामा र अजित कुमार रहेका छन्। त्यस्तै निर्माण व्यवसायमा संलग्न वडा सदस्यहरूमा कान्छामान लामा, दिलबहादुर गुरुङ, वीरबहादुर गुरुङ, बिर्खराम बोहरा, लालबहादुर कार्की, अशोकबहादुर साउद, डब्लु चौधरी, ललित साके, सचिन साके, रोशन भट्टराई, हेम थापा तामाङ, राजेन्द्र बहादुर खड्का, नरबहादुर कुँवर, बलबहादुर सुराडी, बलबहादुर साई, कर्मा बुढा, विजय महर्जन, पदमसिंह विष्ट, बसन्ती भण्डारी, विदुर शर्मा, कुमार ढुङ्गेल खत्री, नारायण बहादुर भोगटी, दिलीप डिसी, जङ्गलाल तामाङ, जयराम तिमिल्सिना, कृष्णबहादुर घरती, मुरारी शिवाकोटी, लक्ष्मण बुढा, गुप्त प्रसाद रेग्मी, नारायण बस्याल, हरिप्रसाद पोखरेल, निमप्रसाद श्रेष्ठ, ईश्वर रिमाल, रबिन पौडेल, सुरेश खवास, खगेन्द्र थापा, पवन कुमार मल्ल, लोकबहादुर मल्ल, बलबहादुर गौचन, ओम गौचन, किरण गौचन, बलबहादुर शाही, ओम विक्रम चन्द रहेका छन्।